नमस्कार अनि हार्दिक स्वागत छ नयाँ भिडियोमा तपाईहरुलाई। यतिखेर हामीले देखाइरहेका छौँ पवित्र पाश्व क्षेत्र पशुपतिनाथ मन्दिर एरिया जुन देखाइरहेका छौँ। यो मौसम खुले पछाडिको पवित्र पशुपतिनाथ मन्दिर एरिया हो। अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो गौशाला एरियाबाट तपाईहरुलाई यो दृश्य देखाइरहेका छौँ। अहिले श्रावण महिना चलिरहेको छ। श्रावण महिनामा पशुपतिनाथ मन्दिरमा विभिन्न ठाउँमा महायज्ञ सञ्चालन भइरहेको छ। यहाँ विभिन्न दर्शन गर्ने दर्शनार्थीहरू उपस्थित भइरहनु भएको छ। उत्तरपट्टिको ढोका छेउमा पनि महायज्ञ छ भने पश्चिमपट्टि दक्षिणपट्टि ठुलो महायज्ञ छ। विभिन्न पण्डालहरूमा बेग्ला बेग्लै महायज्ञहरू सञ्चालन भइरहेको छ भने यतापट्टि दक्षिणपट्टिको पण्डालमा पनि ठुलो महायज्ञ सञ्चालन भइरहेको छ। त्यहाँ कुनै महायज्ञ सौर एयरलाइन्सले आयोजना गरिरहेको छ भने विभिन्न यहाँ सङ्घ संस्थाहरूबाट पनि महायज्ञ भइरहेको छ। देखाइरहेका छौँ यो परको ठुलो मन्दिर चाहिँ ठ्याक्कै पशुपतिनाथको मन्दिर मेन मन्दिर हो। श्रावण महिनामा तपाईहरु जताको प्रवेशबाट पनि यो एरियामा तपाईहरु प्रवेश गर्नुहुन्छ भने तपाईहरुलाई महायज्ञले स्वागत गर्नेछ। यो पण्डाल पनि देखिरहनु भएको छ, यहाँ पनि महायज्ञ सञ्चालन भइरहेको छ भने यो पण्डालमा पनि अर्को महायज्ञ छ भने यहाँ माथि मैले अलिकति जुम गरेर देखाइरहेको छु, यो पण्डालमा पनि महायज्ञ सञ्चालन भइरहेको छ। यो मेन पशुपतिनाथ मन्दिर एरिया हो। यो भनेको मन्दिरभन्दा पारिपट्टि जुन यो एरिया भनेको बेलुकाको समयमा सन्ध्याकालीन गङ्गा आरती हुने स्थान हो, जुन बेलुका साँझमा प्रत्येक दिन दशकौँदेखि जुन सन्ध्याकालीन गङ्गा आरती हुने गरेको छ। यो तलको बाटो मैले देखाइरहेको छु, यो भनेको गौशालादेखि ठ्याक्क पशुपति मन्दिर छिर्ने बाटो हो। यो मौसम खुलिसके पछाडि बर्सातको समय पछाडिको मौसम एकदम धेरै सफा सुन्दर देखिएको छ। यहाँ देखिरहनु भएको छ यो एरिया चाहिँ गौशाला जस्तो छ। यहाँ विभिन्न गाईबस्तुहरूलाई यहाँ चरनका लागि क्षेत्र छुट्याइएको छ भने यतापट्टि यहाँ भनेको मेन पशुपतिनाथ मेन मन्दिर प्रवेशद्वार हो, जुन गौशालापट्टिबाट हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरूलाई हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरूलाई विभिन्न भिडियो फुटेजहरू देखाइरहेका छौँ। ब्याकग्राउन्डमा सुनिरहनु भएको छ, विभिन्न महायज्ञको ब्याकग्राउन्ड आवाजहरू आइरहेको छ। अहिले श्रावण महिनामा मैले अघि पनि भनिसकेको छु महायज्ञ सञ्चालन भइरहेको छ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने महायज्ञ श्रावणभरि नै सञ्चालन हुनेछ। जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, एकपल्ट समावेश हुन सक्नुहुन्छ, दर्शनार्थीको रूपमा दर्शन गर्न सक्नुहुन्छ। साउन त पवित्र महिना हो झन्, यस महिनामा सोमबारको दिन विशेष गरी भिडभाड हुने गरेको छ।